ओम श्री महालक्ष्मी नमः। 16 दिने महालक्ष्मी व्रत समापन यस वर्ष 15 दिन प्राप्त भएको छ। यसको समापन तिथिमिति के रहेको छ र यसको विशेष विधि के रहेको छ म त्यसको जानकारी गराउनेछु। जुठा परेर, सुत्केरा परेर, रजस्वला भएर समस्यामा पर्नुभएका जनहरू के कसरी अगाडि बढ्नु पर्दछ, उहाँहरूले कहिले गएर साङ्गे गर्ने, यो 16 वर्ष पुराएपछि साङ्गे गर्ने हो कि प्रतिवर्ष साङ्गे गर्ने, यो पनि प्रश्न गर्नुभएको छ। यस्तो अवस्थामा कसरी के गर्ने त्यो पनि जानकारी गराउनेछु। र यस दिनका दिनमा श्राद्ध परेर वा एकछाकी परेका जनहरूले गर्नुहुन्छ कि हुँदैन, हुँदैन भने कहिले गएर गर्ने, हुन्छ भने कसरी गर्ने, यस्ता धेरै जिज्ञासाहरूको उत्तरका साथमा व्रत बस्न नसक्नुभएका जनहरूले यस दिनका दिनमा के कस्ता कर्महरू गर्नाले महालक्ष्मीको हामीलाई अनन्त कृपाको प्राप्ति हुन्छ, त्यो दिव्य उपाय समेत बताउने उद्देश्यका साथ म उपस्थित भइसकेको छु। सधैँ झैँ धर्मराज अर्याल हाम्रो जिज्ञासा परिवारमा हजुरहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। सर्वप्रथम महालक्ष्मी व्रत समापन कहिले छ त भन्दाखेरि विक्रम सम्वत 2081 साल असोजको 8 गते मङ्गलबारको पावन दिनका दिनमा, अङ्ग्रेजी समयअनुसार 2024 सेप्टेम्बर 24 को दिनमा आश्विन महिनाको कृष्ण पक्षको सप्तमी पर्यन्त अष्टमी तिथि हामीलाई यस दिनका दिनमा प्राप्त भएको छ। त्यसै कारणले गर्दा यस दिनका दिनमा व्रत उपासना गरेर महालक्ष्मी व्रत समापन गर्न गइराखेका छौँ। तिथिका कारणले गर्दा यस दिनका दिनमा सप्तमी तिथिको श्राद्ध प्राप्त भएको छ। कारण के त भन्दाखेरि महालक्ष्मीको जहिलेसुकै पूजा साँझको समयमा अर्थात् प्रदोष कालमा गरिने भएको कारणले हामीले यस दिनका दिनमा अष्टमी तिथि साँझमा प्राप्त गरेका छौँ। असोजको 9 गते सेप्टेम्बर 25 को साँझमा हामीलाई अष्टमी तिथि प्राप्त भएको छैन। त्यसै कारणले गर्दा हामीले यस वर्ष असोजको 8 गते मङ्गलबार सेप्टेम्बर 24 कै दिनमा व्रत उपासना गरेर हजुरहरूले व्रत समापन गर्नु पर्दछ। 16 दिनसम्म गरिन्छ हैन, अहिले 15 दिन प्राप्त भएको छ। यो नाम यसको 16 दिने महालक्ष्मी व्रत होइन, मात्र के हो त महालक्ष्मी व्रत हो। भाद्र महिनाको शुक्ल पक्षको अष्टमी तिथिबाट आश्विन महिनाको कृष्ण पक्षको अष्टमी तिथिसम्म जे जस्ता दिन पर्छन् ती तिथिमा गरिने कर्मलाई हामीले चाहिँ महालक्ष्मी व्रत भन्छौँ। अब प्राय जसो 16 दिनै हुने भएको कारणले गर्दा यसलाई हामीले 16 दिने महालक्ष्मी व्रत भन्ने गरेका हौँ। यसरी हजुरहरूले बुझ्नुहोला, गति अनुसार हाम्रा तिथि चाडपर्वहरू अगाडि बढ्दैनन्, त्यसै कारणले गर्दा हजुरहरू यसै अनुसार अगाडि बढ्नुहोला। अब धेरैले सोध्नुहुन्छ रजस्वला भएर मेरा धेरै कुराहरू रोकिएका छन्। अब हजुरहरूका व्रतहरू रोकिएका थिए चाहिँ होइन, रजस्वला भए पनि व्रत चाहिँ गरिराख्नै पर्छ, पूजाआजा अरूबाट गराउनु पर्दछ भनेको छ होइन। अब रजस्वला यसै दिनका दिनमा आउँदा रजस्वला भइयो भने हामीले चाहिँ यस दिनका दिनमा साङ्गे गर्न भएन। जति बेला हजुरको रजस्वला भएको पाँचौँ दिन हुन्छ त्यस दिनका दिनमा स्नान गरेर व्रत धारण गरेर त्यस दिनका साँझमा सूर्य अस्ताइसके पछाडि हजुरहरूले चाहिँ साङ्गे कर्मलाई अगाडि बढाउनु पर्दछ। तयारी अगाडि गरे पनि पूजापाठ चाहिँ सूर्य अस्ताइसके पछाडि हजुरहरूले साँझको समयमा गर्नुहोला। र जसले यसै दिनका दिनमा अर्थात् असोजको 8 गते सेप्टेम्बर 24 का दिनमा गर्दै हुनुहुन्छ, बेलुका 6 बजे पछाडि हजुरहरूले अष्टमी तिथि प्राप्त गर्नुहुनेछ। नेपालमा रहनुहरूले, अन्य देशमा हुनेहरूले चाहिँ र बेलुकाको सूर्य अस्त आइसके पछाडि त्यस देशको हजुरहरूले अगाडि लान सक्नुहुनेछ। अब सुत्केरा परेकोलाई हर्ख बढाइ भनिन्छ। शास्त्रले व्रतको सङ्कल्प लिइसके पछाडि जुठा सुत्केरा बार्न पर्दैन भन्छ, तर पनि लोकका कारणले अर्थात् होइन समाजका कारणले गर्दा हामीले कर्म गर्न सकेनौँ भने जुन दिन जाँदाखेरि हामी सुत्केराबाट उम्किन्छौँ 9 दिन वा 11 दिन होइन, 9 दिन पछाडि गर्नुहुन्छ भन्छ शास्त्रले। तथापि हाम्रो लोकचलन चाहिँ 11 दिनका दिनमा उम्किने चलन छ होइन। यो सुत्केराको सम्बन्धमा हजुरले 11 दिनका दिनमा चाहिँ व्रत उपासना गरेर त्यस दिनकै साँझमा हजुरले व्रत समापन गर्न सक्नुहुनेछ। यसरी अगाडि बढ्नु। अब जुठाको सम्बन्धमा पनि जुन दिन जुठाबाट हजुर उम्किनुहुन्छ त्यसै दिनका दिनमा व्रत उपासना गरेर हजुरले त्यस दिनका साँझमा व्रत समापन कर्मलाई अगाडि लानु पर्दछ। अब लामो जुठो पर्न आएको खण्डमा माता भवानीसित महालक्ष्मीसँग हामीले क्षमा प्रार्थना गरेर यस वर्ष मबाट हुन सकेन आमा भनेर क्षमा मागेर हजुरले अर्को वर्ष राम्रो गर्ने गरी मनसाय बनाएर आमासँग क्षमा मागेर हजुर अगाडि बढ्नुपर्ने हुन्छ यो जुठा सुत्केरा रजस्वलाको खण्डमा। अब यस दिनका दिनमा साँझसम्मै सप्तमी तिथि भएको कारणले गर्दा हामीले सप्तमी श्राद्ध गरेका छौँ। जसको सप्तमी तिथिको श्राद्ध छ उहाँहरूले यस दिनका दिनमा साङ्गे कर्मलाई नगर्नुहोला हैन। तपाईहरूले चाहिँ अर्को दिन व्रत उपासना गरेर व्रत समापन कर्मलाई अगाडि लान सक्नुहुनेछ। र जसको अष्टमी तिथिको श्राद्धको लागि यस दिनका दिनमा एक छाकी पर्छ, उहाँहरूले पनि यस दिनका दिनमा व्रत समापन कर्म नगर्नुहोला, किनकि साँझको समयमा गरिने भएको कारणले गर्दा पहिला पूजा गरेर साङ्गे गरेर चाहिँ व्रत एक छाकी बस्छु भन्न मिलेन। र त्यसै कारणले गर्दा एक छाकी र श्राद्ध हुने जनहरूले यस दिनका दिनमा नगरेर हजुरले पछिल्लो दिनहरूमा गर्नु सर्वोत्तम हुन्छ। यही नै गुरुजनहरूको, विद्वतजनहरूको निर्णय रहेको छ। निर्णय सिन्धु आदिको पनि निर्णय यही छ। यसरी हजुरहरू अगाडि बढ्नुपर्ने हुन्छ। अब धेरैले सोध्नुहुन्छ यो 16 वर्ष पुऱ्याएर साङ्गे गर्ने होला नि भनेर सोध्नुहुन्छ। होइन, प्रति वर्ष नै हामीले यसरी नै साङ्गे गरेर जीवनकालभरिमा 16वटा पुर्याउन सकियो भने सर्वोत्तम मोक्ष समेतको पनि प्राप्ति हुन्छ। संसारका हरेक कामनाहरू तपाईँका कर्मले सफल तुल्याउँछन् भनेर भनेको छ। त्यस कारणले गर्दा प्रति वर्ष हामीले साङ्गे कर्म गर्नुपर्दछ। के कसरी गर्ने भन्दा हजुर चाहिँ व्रत साङ्गेको दिनमा बिहान चाँडै गरेर उठ्नुहोस्, भवानीको नाम लिनुहोस्, नुहाइधुवाइ गरेर आफ्ना पितृलाई सम्झिनुहोस्, भगवतीलाई सम्झिनुहोस्, नारायणलाई सम्झिनुहोस् र चाहिँ आज म व्रत उपासना गर्नेछु भनेर हजुरले स्नान आदि कर्महरू गरेर राता वस्त्रहरू सौभाग्यवती नारी पुरुषहरूले धारण गर्नु, नत्र भने अन्यले साधारणतया कालो र निलो वस्त्र छोडेर अन्य वस्त्रहरू धारण गर्नु र चाहिँ घरमा बिहानको समयमा माता लक्ष्मीको पूजा गर्नु सामान्य रूपमा, होइन, जसरी हिजो अस्तिको थापना छ। अब 3 दिनको व्रत गर्नेले पनि पहिलो दिन, त्यसपछि बिचको दिनमा र यो आज लास्टको दिनमा हामीले चाहिँ व्रत उपासना गर्ने गर्दछौँ। तपाईँहरूले व्रत गर्नुभन्दा अगाडि चाहिँ हातमा जौतिल कुश भएको जल लिएर म फल्नु गोत्रमा उत्पन्न भएको फल्नु नाम गरेको व्यक्तिले व्रत गर्दछु र आज साङ्गे कर्मलाई अगाडि लानेछु भनेर सङ्कल्प गर्नु। दिनभरि पूजा सामग्री हजुरहरूले जुटाउनु, होइन, सबै कुराहरू 16 सङ्ख्यामा भएको राम्रो भनेर भनेको छ। 16वटा लड्डु, 16वटा पालामा बत्ती, 16वटा ल्वाङ, 16वटा सुपारी, 16वटा तपाईँको जे चिज फुलहरू, मालाहरू, जे चिज पनि तपाईँले 16 सङ्ख्यामा पुर्याउन सकेको राम्रो भनेर भनेको छ। अब बेलुकामा जब 6 बजे पछाडि हामीले पूजा सामग्री तयार गर्ने, दियो गणेश कलशको स्थापना गर्ने, सम्भव हुन्छ भने एकजना गुरुको सहायता लिएर गुरुलाई बोलाएर उहाँको मार्ग निर्देशनमा कर्म गर्नु सर्वोत्तम हुन्छ। हवन गर्नु भनेको छ, हैन। यस्ता कर्महरूलाई पनि हामीले यस दिनका दिनमा गर्नुपर्दछ। र हामीले चाहिँ माता लक्ष्मीको जो स्थापना छ त्यही स्थानमा नै कर्म गर्नु सर्वोत्तम हुन्छ। दियो गणेश कलशको पूजा गर्ने, अगाडिपट्टि महालक्ष्मीलाई स्नान गराउने, पुष्पास गरेर राता ध्वजा पैलाहरू, त्यसै गरी आएर ऐना काइँ चुरापतीहरू अर्पण गरिदिनु, 16वटा पुष्प, 16वटा ल्वाङ, 16वटा सुपारी, 16वटा मिठाई मिष्टान्नहरू, यस्ता जे चिज पनि आमालाई अर्पण गरिदिनु सकिन्छ। सम्भव क्षमतावान व्यक्तिहरूले 16जना ब्राह्मण र उनकी पत्नी साथमा राखेर पूजा गर्नु सर्वोत्तम हुन्छ। नत्र भने एकजनालाई भए पनि हामीले यस दिनका दिनमा ऐना काइँ चुरापत्तीको दान गरिदिने, होइन, एकजना ब्राह्मणलाई पनि हामीले टिको लाएर सिधा दान गरिदिने, उनलाई भोजन गराउने, यस्ता कर्महरू हामीले गर्नुपर्दछ। र बेलुकामा हामीले चन्द्रमालाई पनि सम्झेर पूजा गर्नुपर्दछ त्यही महालक्ष्मीका साथमा, र चन्द्रमालाई पनि अर्घ यस दिनका दिनमा हामीले दिनुपर्दछ भनेर भनेको छ, हैन। अर्घ दिने, धूप दीप नैवेद्य आरती पुष्पाञ्जली जे जे कार्य गर्नु। कतिपयले भ्रम फैलाउँछन् महालक्ष्मीको आरती गर्नुहुन्न अरे, आरती बिना पूजा पूर्ण हुँदैन, यी सबै अफवाह हुन्, यसका पछाडि नलाग्नु होला। फेरि हजुरहरू झोकिनु होला, यो महालक्ष्मी व्रत भनेको फेरि तिहारको हो कि होइन, यो अलग हो, हजुरहरूले जान्नुभएकै छ। मैले प्रतिवर्ष जानकारी पनि गराउँछु। हजुरहरूले चाहिँ धूप दीप नैवेद्य आरती पुष्पाञ्जली गर्नु, मातालाई चाहिँ भोग लगाउनु, नारायणलाई पनि सम्झिनु, हैन। त्यसरी हजुरले पूजा आराधना गरिसके पछाडि 16वटा दीपहरू हजुरले घरमा बाल्नु, मन्दिरमा, बाहिरपट्टि बाटामा, मैरामा बाल्नु, हैन। तिहार जस्तै गरी हजुरले यस दिनका दिन उत्सव गर्नुपर्ने हुन्छ। अब व्रत बसेकाले जान्नुभएकै छ के के खाने के नखाने, हामीले अगाडि नै जानकारी गराएका छौँ। शुद्ध रहने, फलफुलहरू दिउँसोभरि खान सकिन्छ। अब हामीले चाहिँ यति गरिसके पछाडि उत्तरमुख गरेर सकभर परिवारका सबै सदस्य घरबाट बाहिर निस्केर महालक्ष्मी आवाहयामी, महालक्ष्मी आवाहयामी भनेर, हे महालक्ष्मी हजुर नारायणका साथमा आइदिनुहोस्, हे महालक्ष्मी हजुर नारायणका साथमा आइदिनुहोस् भनेर हामीले चाहिँ उत्तरमुख गरेर महालक्ष्मीलाई आह्वान गर्ने र कल्पना गर्ने महालक्ष्मी हाम्रो घरमा प्रवेश गर्नुभयो भने पाइला बनाएर प्रवेश गराउने, जसले विशेष रूपमा महालक्ष्मी व्रत लिनुभएको छ उहाँहरूले गर्ने र माता लक्ष्मी रहनुभयो भन्ने जति बेर सकिन्छ मन्त्र जप गर्ने, स्तोत्रहरू सुन्ने, हैन, महालक्ष्मीका कथाहरू सुन्ने, यस्ता कर्महरू हामीले यस दिनमा गर्ने र जति बेर बस्न सकिन्छ सकभर जागराम बस्नु भनेको छ। गरेर हामीले व्यतीत गरेपछि यसरी विधि विधानपूर्वक साङ्गे कर्म गर्ने वालाका घरमा महालक्ष्मी सदैव शुभदायक र लाभदायक भएर तपाईँका घरमा सदैव स्थित हुनुहुन्छ र नारायणका साथमा अवस्थित हुनुहोला है भनेर भगवतीलाई हामीले कामना गर्नुपर्दछ। यति गरिसकेपछि भोलिपल्ट बिहान उठेर जानी नजानी आमा हजुरको सेवा गरे, हजुर हाम्रो यथास्थानमा बस्दिनु होला भनेर त्यहाँका केही ल्वाङ सुकमेलहरू जस्ता चिजहरू रातो कपडामा बाँधेर हाम्रो पूजा स्थानहरूमा हामीले राख्ने, आफ्नो तिजोरीमा जहाँ पैसा राखिन्छ त्यस स्थानमा राख्ने, जो नरिवलहरू छन् ती चाहिँ हामीले गङ्गाजीमा प्रवाहित गरिदिने वा चाहिँ सद्ब्राह्मणलाई दान गरिदिने, हैन। त्यहाँका चामलहरू चढाएका छन्, पैसाहरू छन् भने मन्दिरमा हामीले गुरुहरूलाई लगेर दिने, यस्ता कर्महरू गर्नुपर्दछ। र चाहिँ हामीले बिहान सूर्योदय भए पछाडि मात्रै भोजन गर्ने हो, हैन। हजुरले त्यस दिनका दिनमा भोजन गर्न मिल्दैन। त्यहाँका सामग्रीहरू हामीले नदीमा बगाइदिने, पवित्र ठाउँमा छोडिदिने। यसरी हाम्रो व्रत समापन कर्म अगाडि बढ्दछ। यस्तो गर्नाले तपाईँले मैले अगाडि भने सर्वस्व प्राप्ति हुने गर्दछ। अब हजुरले व्रत लिन सक्नु भएन, केही गर्न सक्नु भएन भने पनि नि यस दिनका दिनमा बिहान हजुरले महालक्ष्मीलाई 16वटा फुलहरू, 16वटा चाहिँ जे चिज पनि चढाउन सकिन्छ सम्भव चिज चढाएर 16वटा बत्ती वा 16 सुते बत्ती आमाका नाममा बालिदिएर यस दिनका दिनमा कामना गर्नाले पनि ठुलो आशीर्वाद तपाईँलाई प्राप्ति हुन्छ। यस दिनका दिनमा नुहाइधुवाइ गएर पवित्र भएर विदेशको भूमिमा पनि आज महालक्ष्मी व्रतको समापनको दिन छ भनेर कामना गर्नु, आफ्ना पितृहरूलाई पनि महालक्ष्मीको प्रसाद लगेर अर्पण गरिदिनु, कुलहरूलाई नागहरूलाई पनि चढाइदिनु। यसले गर्दाखेरि सर्वथोक प्राप्ति हुन्छ। केही कुराहरू बुझ्नु भएन, जान्नु भएन भने तपाईँहरूले हामीलाई कमेन्ट बक्समा सोध्न सक्नुहुनेछ भन्दै भिडियोलाई अन्तिम समयसम्म हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। ओम श्री महालक्ष्मी नमः। ओम श्री हरये नमः।